नजलोस् भनेर चाहिँ आज काम गरेका छौँ। यो सबै नै हामी गर्छौँ, घरैसम्म पुऱ्याउँछौँ, तर अब समय लाग्ने होइन। हप्तामा एक दिन मात्रै हुन्छ सोमबार। बनाउनु मात्रै ठुलो कुरो होइन, जोगाइराख्नु ठुलो कुरो हो। बनाउनु पनि ठुलो कुरो हो, तर जोगाइराख्नु पनि ठुलो कुरो। हामीले खाने भात होइन, हामीले लगाउने लुगा। ए ल ल सबैजनाले एकचोटि सुन्नु है त। खास त्यस्तो केही पनि छैन अहिले। एकचोटि ध्यान दिउँ, एकचोटि ध्यान दिउँ है, एकचोटि ध्यान दिउँ ल, सबैले ध्यान दिउँ, टक्क मनाइ बसौँ। अब हामीले के अरे आजको हाम्रो मेलो यहीँ सम्पन्न गर्दैछौँ आजको लागि। यो पाइप अल the way हामीले जति जति सकिन्छ त्यति पुर्ने हो। नमिल्ने ठाउँमा त्यो पाखा भएको ढुङ्गा भएकोमा झुन्डाएर लगेकोमा अब सकिँदैन होइन। अलिकति ढुङ्गा भएकोमा चाहिँ अब पर्खाल लगाएर गर्नुपर्छ। त्यसको लागि चाहिँ फेरि हामीले अर्कै एउटा प्रोग्राम ल्याउनु पर्ने हुन्छ।
सानो पारेको।
र आज हामीले दुःख गऱ्यौँ भन्ने लाग्छ, अलिअलि दुःख गऱ्यौँ, खास त्यस्तो गरिएन।
आहारा।
यसरी गऱ्यौँ हामीले, गरेनौँ, अलिअलि गऱ्यौँ। अब ध्यान दिउँ है, ध्यान दिउँ है। आज शनिबार सार्वजनिक बिदाको दिन होइन। आज हामी घुम्न जाँदा पनि हुन्थ्यो होइन, यसो भेटातिर कता यसो चिसोमा बसेर के अरे जाँदा पनि हुन्थ्यो। तर हामी त्यता गएनौँ, घुम्न चाहिँ घुम्नै आयौँ होइन, तर अर्कै खालको घुमाइ भयो होइन।
बाबा त्यो नानी यता हेर्नु।
औजार सहितको बेलचा र गैँती सहितको घुमाइ भयो। र यो घुमाइ यहाँहरूलाई कस्तो लाग्यो? मलाई लाग्छ रमाइलो लाग्यो होला। पुराना श्रमदाताहरूलाई त हामीलाई थाहा छँदैछ होइन, नयाँ श्रमदाताहरूलाई कस्तो लाग्यो भन्ने कुरा हो होइन। यो चिज हो होइन। एकछिन एकछिन अब म बोल्छु होइन। रमाइलो लाग्यो होला भन्ने मलाई लागेको छ। हामी सबैले रमाइलो मान्दै काम गर्नुपर्छ। सहरमा बस्छौँ होइन, सहरमा केही पनि हुँदैन। उत्पादन भनेको पाखाभित्र गाउँघरमा हुन्छ। हामीले खाने भात होइन, हामीले लगाउने लुगा, यी सबै कुराको स्रोत भनेको पाखाभित्र गाउँघर हो। त्यसो भएको कारणले गर्दाखेरि हामी गाउँघर र पाखाभित्रको भ्रमण गरिरहन्छौँ। यहाँ अब नयाँ आज मात्रै आउने मान्छेहरू पनि हुनुहुन्छ भने कोही हुनुहुन्छ आज मात्रै कोकाको रुटमा आउने मान्छे हुनुहुन्छ? नलजाइकन हात उठाइदिनु। उफ उफ, लु थुप्रै छौँ हामी होइन। सजिलो लागेन होला यहाँहरूलाई होइन। यो भनेको चाहिँ राम्रो बुझौँ है, यो भनेको तपाईँको चाहिँ नि थोरै बुरै छैन, यो एक दिनमा पुगिँदैन, मुहान एक दिनमा पुगिँदैन। हिँड्ने मान्छेलाई पनि 2 दिन लाग्छ, नहिँड्नेलाई त 7 दिन लाग्छ, त्यति टाढो छ। र त्यसरी अद्भुत तरिकाको चाहिँ नि यो हाम्रो श्रमदानको अभियान अन्तर्गत चाहिँ नि होइन कम्प्लिट भएको, सम्पन्न भएको यो प्रोजेक्ट, यसलाई चाहिँ हामीले सुरक्षित गर्नुपर्छ। ध्यान दिउँ है, बनाउनु मात्रै ठुलो कुरो होइन, जोगाइराख्नु ठुलो कुरो हो। बनाउनु पनि ठुलो कुरो हो, तर जोगाइराख्नु पनि ठुलो कुरो हो होइन, बराबर हो। जोड्नु चाहिँ जोड्यौँ, संरक्षण गर्न सकेनौँ भने हामी सफल भएको मानिँदैन। त्यसो भएको कारणले डढेलोले के अरे तपाईँको चाहिँ नि नजलाओस् भन्न खातिर हामीले चाहिँ आज दुःख गऱ्यौँ। मलाई लाग्छ यहाँहरू सबैजनाले दुःख गर्नुभयो होइन, मैले बाहेक, मैले पनि दुःख गरिनँ आज। कोही मै जस्तो हुनुहुन्छ? भन्नुको मतलब हामी सबैले दुःख गरिरहेछौँ होइन। कति नानीहरू पनि यहाँनिर चाहिँ लिएर आउनु भएको छ अभिभावकहरू होइन, नानीहरूले पनि त्यही कुराहरू देख्यो होला, सिक्यो होला है। पर पनि हुइ हुइ गर्दैछन् होइन, कोही आउँदै होला, मलाई लाग्छ बेलुकासम्म आइपुग्नुहुन्छ होइन। राम्रो ध्यान दिउँ है, अब बिसाएको पनि हो नि त अलिकति, त्यसले गर्दा। र यसरी हामीले चाहिँ यो पाखा भित्तामा श्रमदान गरिरहेका छौँ, पसिना बगाइरहेका छौँ।
यसको छुट्टै महत्त्व र यसको छुट्टै रमाइलो मजा अर्कै छ। यसरी काम गर्नु, मिलेर काम गर्नुको मजा फाल्टै छ। सबैलाई म यो अर्थमा हार्दिक धन्यवाद दिन चाहन्छु। तर कठिनाइको सामना तपाईँले गर्नुभयो है, तपाईँलाई यसले चाहिँ भित्रबाट बलियो बनाउँदै लान्छ क्या, भित्रबाट बलियो बनाउँदै लान्छ। र श्रमदानमा आउने मान्छेहरू म भित्रैबाट बलियो मान्छेहरू भन्छु है। नत्र भने उकालो उकालो कसरी है। हामी श्रमदाता, पुरानो श्रमदाता आधी नाथे उकालो 50 केजीको भारीले भन्ने भइसक्यो होइन। एक दिन हिँड्दै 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 काँकरभित्रसम्म भन्दिनँ है तल होइन, जानुपर्छ कि के हो जस्तो पनि लाग्छ है। त्यस्तो भइसक्यो भनेको क्या। यहाँ दुई चारजना दिदीबहिनीहरू हुनुहुन्छ, छोरा मान्छे यहाँ थाकेर कमजोर बनाएको हो। ए म त छोरी मान्छे के को है,
अब अर्कोचोटि उपमेयर बनाउनुपर्छ छोरी मान्छेलाई।
चुप लाग्न चुप लाग्न चुप लाग्न है। म बोल्दैछु, भरे बोल्नु तपाईँ। दुई चारजना मान्छेहरू होइन, एकदम धेरै तपाईँको चाहिँ बलियो छोरी चेली पनि हुनुहुन्छ, मैले नाम चाहिँ लिइनँ होइन। तपाईँहरू कसरी बलियो हुनुभयो त भन्दाखेरि काम गरेरै भएको। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, शरीरको लागि श्रमदान गर्नुपर्छ, विकासको लागि श्रमदान गर्नुपर्छ र चिनजान समाज निर्माण गर्नका लागि पनि श्रमदान गर्नुपर्छ। तिनवटा फाइदा छ हामीलाई श्रमदान गर्दा होइन। त्यो चिज हो। श्रमदानमा नर्मल्ली हामी गीत लगाएर नाच्छौँ, तर यहाँ अब नाच्ने के अरे सम्भव नभएर त्यो गीत गाउने भाँडा पनि नल्याएको होइन। एक बोतल पानी त कसले बोक्देला हुन्छ, अब त्यो त्यत्रो ठुलो चाहिँ स्पिकर कसले बोक्छ? हुन त यहाँ बलियो बलियो भाइहरू पनि छन्, बोकिहाल्छन् बोक्न चाहिँ, तर कहाँ नाच्ने होइन, कहाँ नाच्ने त्यस्तो बजारमा हिँड्नु त गाह्रो छ, कहाँ नाच्ने भनेर हामीले चाहिँ नि आज गाजा बाजा ल्याएनौँ। तर मलाई लाग्छ रमाइलो भयो, बोरिङ भएन होइन, बोरिङ भएन। बोरिङ मान्नु पनि हुँदैन। जीवन जस्तो सोच्यो त्यस्तै हो। राजेश लाल राईको गीत जस्तो, जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। तपाईँले जिन्दगीलाई फुल जस्तो सम्झिनुहुन्छ कि धुल जस्तो सम्झिनुहुन्छ होइन भन्ने कुरा हो है। त्यसले गर्दाखेरि हामी जे जस्तै छौँ खुसी रहन सक्नुपर्छ। खुसी एक्लै रहन सकिँदैन है, एक्लै रहन सकिँदैन। खुसी रहनका लागि हाम्रो चिनजान र घुलमिल होइन, यो खालको अन्तर्क्रिया हुन जरुरी छ। त्यसको लागि हामी श्रमदान गरिरहेका छौँ, यसरी बुझ्दा पनि हुन्छ। यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ जो यति लामो समयदेखि श्रमदान गर्नुहुन्छ होइन, बोल्नुहुन्न उहाँहरू धेरै, हामी एक दुईजना चाहिँ बोलेको बोलेको गर्छौँ होइन। चुप लागेर श्रमदान गर्ने मान्छेहरू थुप्रै हुनुहुन्छ, यति राम्रो साथीभाइ होइन हुनुहुन्छ। कुरा बुझ्नुभयो नि। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजना मिलेर हामीले श्रमदान गरिरहेका छौँ। तपाईँहरू जस्तो मान्छेसँग मिलेर काम गर्नु पाउँदा अत्यन्तै खुसी छु म चाहिँ होइन। यो चिज हो। अब धेरै कुराहरू राखिरहँ भने पछाडिको टोली पनि आइपुगोस् भनेर अलि लम्बाएको मात्रै हो। अलि धेरै बोलौँ भने पछाडिको टोली पनि आइपुग्नुहुन्छ होला होइन। कतिखेर आइपुग्ने? ल छिटो गर्नु पर्यो। यहाँ के अरे मेरो भाषण सकिसक्यो है, त्यो चिज हो। र यहाँनिर हाम्रो खानेपानीको कर्मचारी साथीहरू पनि हुनुहुन्छ होइन। हामी श्रमदाता मात्रै छैनौँ, कर्मचारी साथीहरूले यो रुटमा है अवलोकन गरिरहनुपर्छ, हिँडिरहनुपर्छ। मैले भनिरहनु नपरोस् होइन, भ्याउँदिनँ पनि है। यो रुखको पातभन्दा धेरै विषयवस्तु हुन्छ मेरो। शिक्षाको पो कुरा गर्ने कि स्वास्थ्यको पो कुरा गर्ने कि के को कुरा गर्ने के को नगर्ने होइन, अनि खानेपानीको पो कुरा गर्ने कि कोका खोलाको कुरा गर्ने कि कहाँको कुरा गर्ने के नगर्ने। त्यसले गर्दा मैले नअराए पनि राम्रो ध्यान दिनु होला। यहाँ कर्मचारीहरू थुप्रै हुनुहुन्छ, होइन, यता आउनुहोस् भनेर चाहिँ भन्दिनँ होइन। यहाँ श्रमदाता मात्रै छैनौँ, कर्मचारीहरू इमान्दार हुनुपर्छ। खानेपानीको कर्मचारी, प्रशासनदेखि लिएर हरेक कर्मचारी इमान्दार हुनुपर्छ। इमान्दारी नै सबभन्दा ठुलो होइन तपाईँको चाहिँ नि हाम्रो शक्ति पनि हो र त्यही सबभन्दा ठुलो नीति भन्छ नि, policy, the honesty is the best policy भन्छ, त्यो पनि हो। त्यसले गर्दा इमान्दार भएर काम गर्नु होला। मुहानमा बस्ने होइन, माथि कोकाको मुहानमा बस्ने कर्मचारीहरू, रोडमा कुद्ने कर्मचारीहरू, सबैजनाले होइन इमान्दार भएर काम गर्नुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु। र यसरी हामीले एउटा चाहिँ नि अत्यन्तै अद्भुत काम गरेका छौँ। यो कोकाको पानी भनेको त्यस्तो चिज हो। फेरि मैले भनौँ सधैँको कुरा, यो कोका खोलाको मुहान कहाँ छ भनेर अघि मलाई सोध्दै हुनुहुन्थ्यो दुई चारजना दाजुभाइ दिदीबहिनीहरूले। यसको मुहान उता माथि ल यता पर्छ। यो मुहान, यताको मुहानको पानी यही त्यो यस्तो पाइपले घुमाउँदै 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 नै घुमाउँदै फेरि पनि घुमाउँदै घुमाउँदै नै घुमाउँदै तल बराक्षेत्र मन्दिरको शिरको भिर हुँदै है, बाहुनी भिर, झन्डी भिर, के के जाति होइन, के के जाति भन्दै भन्दै घुमाउँदै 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 भनौँ त एकचोटि, घुमाउँदै नै घुमाउँदै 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 ल अब भयो भयो। रामपुर जाने, उदयपुर जाने पुलको मासतिरबाट फेरि घुमाउँदै नै घुमाउँदै घुमाउँदै नै घुमाउँदै दावाचा भन्ने कुरा र फुलबारी हुँदै फेरि घुमाउँदै नै घुमाउँदै घुमाउँदै नै घुमाउँदै घुमाउँदै नै घुमाउँदै धरान आइपुगेको छ होइन। पाइप मात्रै, यस्तो पाइप मात्रै 43 किलोमिटर हो, तर यस्तो खोज भर्दा यता जाँदा उता जाँदा 60 देखि 70 किलोमिटर टाढो छ। बाटो सजिलो छ नि, बाइक लिएर अघि आएको छु, उतै मेरो बाइक छ, हेलमेट लाएर जानु पर्छ उतै बाँकी छ भने जस्तो बाटो फेरि अप्ठ्यारो छ। यो त केही होइन, ध्यान दिउँ है, यो त मैदान हो, ठुलो फुटबल ग्राउन्ड हो यो त। तर म त अब हिँड्नु नसक्ने छ भनेपछि कस्तो चाहिँ होला त्यस्तो त्यस्तो ठाउँहरूमा पनि हाम्रा कर्मचारी भाइहरू है सम्पूर्णलाई म सम्झन चाहन्छु, उहाँहरूले काम गरिराख्नु भएको छ। त्यसो गरेर लिएको पानी हो यो। यो पानी चाहिँ कहिले काटिदिने कहिले जलाइदिने होइन, कहिले काटिदिने कहिले जलाइदिने गर्छन् चोर फटा गदाहरूले। कसले? चोर फटा गदा भन्नु न, चोर फटा गदा। अब ध्यान दिउँ है। त्यसो भएको कारणले अब उपरान्त चाहिँ त्यस्ता मान्छेहरूले आगो लगाउँदाखेरि होइन, यताभरि जङ्गलभरि आगो हुन्छ, त्यो आगोले नजलोस् भनेर हामीले दुःख गरेको। अङ्ग्रेजीमा भनाइ छ नो पेन नो गेन, भनेको दुःख नगरी सुख हुँदैन होइन। आज म दिनभरि सुतिराख्दा पनि हुन्थ्यो, तपाईँ पनि सुतिराख्दा हुन्थ्यो है, किन आएको त यहाँ भन्दा दुःख नगरी सुख हुँदैन होइन भनेर हामी यहाँ आएका छौँ। आइपुग्यो सबैजना, अझै आउँदैछ, केही छैन है। हो त्यतातिर आसन ग्रहण गर्नु सोफामा होइन, सोफामा मजाले आसन ग्रहण गर्नु। हो त्यसरी ल ल पिरा खोजेर बस्नु, पिरा खोजेर बस्नु। अब सुन्नु है फेरि, त्यसले गर्दाखेरि हामीले चाहिँ नि यहाँनिर होइन यो नजलोस् भनेर चाहिँ आज काम गरेका छौँ। यो सबै नै हामी गर्छौँ, घरैसम्म पुऱ्याउँछौँ, तर अब समय लाग्ने होइन, हप्तामा एक दिन मात्रै हुन्छ सोमबार है, त्यसले गर्दाखेरि समस्या छ। र हामी सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अब धेरै कुरा नगरौँ, सबैजना आइपुग्यो भने आइपुग्यो सबैजना, ल त्यसो भने ठिक छ।
कोही छोडिएको छ भने पर हो हो भन्नु है, होइन। ल त्यसो भने अब हामी बिस्तारै हाम्रो आफ्नो आफ्नो औजार बोक्छौँ र बिस्तारै यता जान्छौँ। माकुमजी कता हो? हो, माकुमजी हाम्रो रेलको पहिलो इन्जिन। अगाडि नकुद्नु है, भरे फेरि सिस्नो घारीमा झम्मै परिन्छ। माकुमजीले अगाडि बाटो देखाउनुहुन्छ होइन, रेलको डिब्बाको इन्जिन उहाँ, हामी पछाडि बिस्तारै जान्छौँ। कसरी जान्छौँ? फुत्रुक फुत्रुक उफ्रेर खुट्टा मर्काउँदैनौँ है, बिस्तारै जान्छौँ। तल भातले पर्खिराखेको छ, भातमा पनि तर काँडा पलाइसक्यो अरे भन्ने जानकारी आएको छ। भन्नुको मतलब सेलाइसक्यो होला। ल बिस्तारै माकुमजी अगाडि जानु होला र बिस्तारै अब हामी होइन बिस्तारै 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 जानेछौँ।